नमस्ते, न्युज ओके लाइभको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी केही स्थानीय गतिविधि, त्यस्तै गरेर कोरोना भाइरसको अपडेट, पछिल्लो अपडेट, मौसम सम्बन्धी जानकारी र ओके संवादमा भैरहवाका एकजना युवा नेतासँग सामान्य भर्चुअल माध्यमबाट कुराकानी गर्दैछौँ। आजका हाम्रा ओके संवादमा हुनुहुन्छ युवा नेता मोजिब अली, जो लामो समय विद्यार्थी राजनीतिमा पनि संलग्न हुनुभयो। भैरहवा स्थित भैरहवा बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा पनि रहनुभएको थियो अनुराग शिवको तर्फबाट। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा आज तपाईँलाई एउटा राम्रो समाचार हामी देखाउँदैछौँ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै हामीले कोरोना भाइरसका समाचारहरूलाई प्राथमिकता दिइरहेका थियौँ, तर आज कोरोना भाइरसको समाचारभन्दा अन्यत्र रहेर हामी एउटा विकास निर्माण सम्बन्धी समाचारलाई प्राथमिकता दिइरहेका छौँ। भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धी एउटा यो सानो समाचार हो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम तयारीमा छ। कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै लकडाउन भए पनि त्यहाँ अहिले कामहरू भइरहेको छ। तपाईँले यो दृश्यमा हेर्न सक्नुहुन्छ, यो आज दिउँसो खिचिएको दृश्य हो। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो भवन, टर्मिनल भवन, त्यसै गरेर टावर र प्रशासनिक भवन र अगाडितर्फ म्युजिकल फाउन्टेन पोखरीको दृश्यहरू रहेका छन्। सोमबार दिउँसो, आज दिउँसोको दृश्य हो। विमानस्थलको 93% निर्माण कार्य सम्पन्न भएको विमानस्थल आयोजना कार्यालयले जनाएको छ। विभिन्न कारणले निर्माण प्रभावित भइरहँदा अहिले निर्माण सम्पन्न हुनुपर्ने अन्तिम तिथि 31 डिसेम्बर 2020 पुगेको छ र अझै पनि 100 दिनभन्दा बढी बाँकी छ। 100 दिनभन्दा बढी समयमा विमानस्थलको बाँकी निर्माण काम सबै सम्पन्न हुने अपेक्षा लिएको छ। यद्यपि केही यस्ता कामहरू छन् जुन मेसिनहरू जडान गर्न विदेशबाट प्राविधिकहरू अनिवार्य रूपमा आउनु पर्दछ, तर विदेशबाट प्राविधिकहरू आउन नसक्दा अहिले त्यहाँ कामहरू रोकिएको फेला पाइएको छ। जस्तो एसी, त्यहाँको टर्मिनल भवनहरूमा एसी जडान गर्नलाई विदेशी प्राविधिकहरू अनिवार्य छ। एसी जडान नभएसँग फर सिलिङको काम सम्पन्न हुन नसक्ने भएकाले पनि विदेशी प्राविधिकहरू कम्तीमा चीन, त्यस्तै गरेर थाइल्यान्ड, अस्ट्रिया, अमेरिका लगायत 4-5 देशकाबाट लगभग 32 जनाभन्दा बढी विदेशी प्राविधिकहरू अनिवार्य रूपमा भैरहवास्थित गौतम बुद्ध विमानस्थलमा आउनुपर्नेछ, जसले बाँकी रहेका प्राविधिक कामहरू सम्पन्न गर्नेछन् र प्राविधिक काम सम्पन्न गरेपछि अरू नै कामहरू अहिले प्यारालली भइरहेको छ। जस्तै पेरिफेरी रोड, त्यस्तै गरेर अहिले त्यहाँ पेन्टिङ गर्ने, इन्टेरियरको कामहरू र बाँकी रहेका कामहरूलाई फिनिसिङ गर्ने कामहरू पनि भइरहेका छन्। अब अन्तिम मिति हो 31 डिसेम्बर 2020। 31 डिसेम्बर 2020 सम्म जसरी भए पनि निर्माण कम्पनीले यो विमानस्थलको बाँकी काम सम्पन्न गर्न सक्नुपर्नेछ। अहिलेको अवस्था हेर्दा गौतम बुद्ध विमानस्थलमा रनवे धावन मार्ग पूर्ण रूपमा निर्माण भइसकेको छ। त्यसै गरेर टर्मिनल भवनहरू पनि बनिसकेका छन्, प्रशासनिक भवन बनिसकेको छ, त्यस्तै गरेर टावर पनि बनिसकेको छ, अन्य पूर्वाधारहरू पनि धेरै बनिसकेका छन्। अब फिनिसिङको काम र त्यसै गरेर प्राविधिक कामहरू बाँकी रहेका छन् र त्यो काम पनि अब डिसेम्बर 31 2020 सम्म सम्पन्न गर्नुपर्ने समय तिथि रहेको छ। आशा गरौँ अब बाँकी कामहरू छिटो छिटो हुनेछन्। बाँकी सामानहरू पनि जुन आवश्यक पर्ने सामानहरू थियो ती सामानहरूमध्ये केही चीनबाट हिँडिसकेका छन् भने केही भारतमाबाट पनि हिँड्ने प्रक्रियामा रहेको बुझिएको छ। अपेक्षा गरौँ अबको 4 महिनाभित्र विमानस्थलको सम्पूर्ण काम सम्पन्न हुनेछ। भैरहवास्थित यो गौतम बुद्ध विमानस्थलको सानो समाचारपछि अब हामी तपाईँलाई एकैछिन सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 दोगरा स्थित विश्वकर्मा मन्दिरतर्फ लग्दैछौँ। विश्वकर्मा मन्दिर लामो समयदेखि उपेक्षित रहँदै आएको छ। नेपालको सबैभन्दा ठुलो मानिएको भैरहवा स्थित विश्वकर्मा बाबाको मन्दिर उपेक्षित अवस्थामा थियो, तर पछिल्लो समय निर्माण कार्य जीर्णोद्धार र रङरोगन हुन थालेको छ। भैरहवा लुम्बिनी रोडमा अवस्थित मन्दिरको इतिहास 35 वर्षभन्दा पुरानो छ, तर मन्दिरमा सबै धर्म संस्कृतिका मानिसहरू पूजाआजा गर्न नजाँदा पनि उपेक्षित भएको मानिन्थ्यो। 2029 सालमा बाबा नन्दलाल विश्वकर्माले मन्दिर बनाउनका लागि दिएको 9 कट्ठा जमिनमा तत्कालीन समयमा काँचो इँटाको मन्दिर बनाइएको थियो।
उक्त मन्दिरको पहिलो पटक संरक्षणका लागि स्थानीय समाजसेवी मायादेवी विश्वकर्मा र गोरे सुनारले आर्थिक सहयोग गरेपछि 2042 सालमा मन्दिरको वर्तमान स्वरूप तयार भएको हो। मन्दिरभित्र भगवान विश्वकर्मा बाबासँगै गणेश, शङ्कर, पार्वती, दुर्गा, विष्णु भगवानको समेत मूर्ति राखिएको छ। हरेक वर्षको असोज 1 गते विश्वकर्मा बाबाको पूजाका दिन उक्त मन्दिरमा श्रद्धापूर्वक पूजाआजा गरिने भए तापनि अरू बेला अन्य समुदायका कुनै पनि श्रद्धालु त्यस मन्दिरमा नपुग्दा मन्दिर उपेक्षित जस्तै देखिन्छ। विश्वकर्मा पूजाको दिन फलामबाट बनेका सबै वस्तुहरूको उद्योग, कल कारखाना, बस, ट्रक, मोटरसाइकल मात्र होइन, धातुबाट बनेका सबै वस्तुहरूको घर घरमा विश्वकर्मा बाबाको रूपमा पूजा गरिन्छ। तर नजिकै रहेको विश्वकर्मा मन्दिरमा विश्वकर्मा पूजाको दिन कोही पुग्दैनन्। यस्तै कारणले गर्दा पनि यो मन्दिर उपेक्षित जस्तै देखिँदै आएको थियो। घर उद्योग जहाँ जहाँ फलामका मेसिन साधन छन्, उद्योग कल कारखाना छन्, सबै व्यवसायीले विश्वकर्माको पूजा गर्छन्, तर यही मन्दिर सधैँ उपेक्षित छ। ब्राह्मण समुदायका 77 वर्ष नागेका पुजारी त्यहाँ कार्यरत हुनुहुन्छ। अहिले मन्दिर व्यवस्थापन समिति गठन भएको छ। त्यहाँ मर्मत सम्भार तथा रङरोगन लगाउने काम भइरहेको छ। विभिन्न सहयोगी मनहरूले आर्थिक सहयोग तथा जिन्सी प्रदान गरी काम भइरहेको व्यवस्थापन समितिका उपाध्यक्ष ध्रुव लामगादेले बताउनुभयो।
म ध्रुव लामगादे, यस विश्वकर्मा मन्दिरको उपाध्यक्ष। अहिले हालचालै एउटा हाम्रो रामकिशन विश्वकर्माको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। यो आउँदै गरेको असोज 1 गते विश्वकर्मा पूजालाई लक्षित गरेर हाम्रो मन्दिर राम्रो मन्दिर भनेर जुन एउटा अभियान मैले जुन चलाएँ, त्यसमा हाम्रो कार्यसमिति त पुरै इन्भल्भ हुनुभयो र विभिन्न बाहिरका व्यक्तित्वहरू आउनुभयो। सरसफाइदेखि लिएर हरेक चिजमा चाहिँ रङरोगनदेखि लिएर मार्बल घोट्ने उमा चाहिँ सबै दाताहरूले सहयोग पनि गर्नुभएको छ। जस्तै यो रोहिणी गाउँपालिका मेयर साहब हाम्रो सनोज यादवजीले पनि यो रङरोगनमा लाग्ने खर्चो र केही अपुग चाहिँ हाम्रो मोहनजीले र विभिन्न कुमार लगायत धेरै दाताहरूले चाहिँ बुटोल सुनचाँदीबाट दिपक दाजुले पनि यो सुनचाँदी सञ्जालबाट पनि केही सहयोग आएको छ। र यो विशेष चाहिँ अझ यो मन्दिरलाई हाम्रो मन्दिर राम्रो मन्दिर बनाउनलाई अझ यो विशेष पूर्वाधार हाम्रो अझ थुप्रै योजनाहरू छ। यहाँ चाहिँ तपाईँको यो वकिङ पार्क पनि भन्छ, अझ त्यो उसलाई सायद यहाँ कहीँ पनि छैन। भोलिका दिनमा यो ठाउँ यति पपुलर ठाउँ हो, हरेक ठाउँबाट पिछडिएको छ यो, न राज्यबाट पनि यो तपाईँको कुनै एङ्गलबाट चाहिँ तपाईँलाई यो मन्दिरलाई चाहिँ सहयोग छैन। नगरपालिकाबाट केही पैसा आएको थियो, यो ट्रस्ट बनाउँदाखेरि पनि अलिकति आएको थियो, नगरपालिकाबाट आएको थियो। हाम्रो त्यति बेला प्रेम दाईको नेतृत्वबाट अलिकति आएको थियो र पछि चाहिँ यो गोपाल दाईको संयोजकत्वमा यो निर्माण भयो। किस्मत र स्वर्गीय हरिओम दाजुको नेतृत्वमा पर्यटन बोर्डबाट त्यति बेला 7 लाख समथिङ केही पैसा चाहिँ आएर चाहिँ यो पनि बनाएको छ, यो ट्रस्ट बनाएको छ। एउटा राज्यबाट सहयोग भएको भनेको त्यही हो, नै त कुनै ठाउँबाट यसलाई चाहिँ मन्दिरलाई कतैबाट सहयोग आएको चाहिँ छैन। र भोलिका दिनमा चाहिँ हामीहरू अथवा अबका दिनबाट चाहिँ यो ठाउँ पछाडि पर्दैन, राज्यले पनि हेरेको छ भन्ने चाहिँ लागेको छ मलाई।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 दोगरामा रहेको यो विश्वकर्मा मन्दिरले अब फेरि पुनर्जीवन पाए जस्तै रहेको छ। अहिले रङरोगन गर्दैछ, सरसफाइ पनि त्यहाँ भइरहेको छ र मन्दिर व्यवस्थापन समितिले त्यसलाई सुन्दर बगैँचा सहितको विश्वकर्मा मन्दिरको परिकल्पना अनुसार बाँकी काम अगाडि बढाउने बताएको छ। अब बाँकी समाचार। पछिल्लो समय रूपन्देही जिल्लामा लकडाउनको स्वरूप परिवर्तन भएको छ। विशेष गरेर हिजोदेखि लकडाउनको स्वरूप परिवर्तन भएसँगै बजारहरू बिहानदेखि बेलुकासम्म खुलिरहेका छन्। बिहानको समयमा 9 बजीसम्म अत्यावश्यक वस्तुहरू, खाद्यान्न, त्यसै गरेर दुग्धजन्य वस्तुहरू, तरकारीका पसलहरू, त्यस्तै गरेर बेलुका 5 देखि 7 बजीसम्म पनि त्यही खाद्यान्न लगायतका वस्तुहरूको पसल खुलिरहेका छन् भने अन्य प्रकृतिका व्यवसायहरूका पसलहरू दिउँसो 11 बजीदेखि बेलुका 6 बजीसम्म सञ्चालन आएका छन्। तर प्रशासनले निषेध गरेका कुराहरू जस्तै निजी सवारी साधन, मोटरसाइकल, त्यस्तै गरेर निजी कारहरू चलाउन निषेध गरिएको छ। त्यस्तै गरेर ट्याक्सीहरू, कालो प्लेटका ट्याक्सीहरू, त्यस्तै गरेर अटो रिक्सा, ब्याट्रीबाट चल्ने ई रिक्सालाई पनि पूर्ण रूपमा निषेध गरिएको छ। त्यसै गरेर ठेलामा चाहिँ व्यवसाय गर्न, भिडभाड गर्न पनि निषेध गरिएको छ। तर चाहिँ यसतर्फ कसैले पनि ध्यान दिएको छैनन्। बजारमा निर्बाध रूपमा चाहिँ नि अन्य पसल सँगसँगै यी सवारी साधनहरू पनि चलिरहेका छन्। यसले चाहिँ नि गर्दा जोखिम बढ्ने हो कि भन्ने आशंका पनि बढेको छ, किनकि आज मात्र रूपन्देही जिल्लामा सबैभन्दा बढी भैरुवामा सङ्क्रमितहरू थपिएका छन्। भैरुवामा 18 जनामा थप सङ्क्रमण पुष्टि भएको छ। आज सबैभन्दा बढी चाहिँ नि भैरुवामा सङ्क्रमण थपिएको हो। उता हाम्रो सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारीले नगरवासीहरूलाई बाहिर निस्कनै परे अनिवार्य रूपमा मास्क लगाएर निस्कनु आग्रह गर्नुभएको छ। बिना काम घरदेखि बाहिर ननिस्कन पनि उहाँले आग्रह गर्नुभएको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि बाँकी समाचार र बाँकी कार्यक्रम लिएर आउँदैछौँ।
नेपाल स्ट्राइप्सको नेपालमै पहिलो आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्चस्तरीय निप्पन पेन्ट प्रयोग गरिएको आल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको आल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन।
साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
मेरी आमा कहाँ हुनुहुन्छ?
जेन्सासँगै स्वेटर बुन्दै हुनुहुन्छ।
अनि नानु
जेन्सासँगै पढिरहेछ।
बाबु कहाँ छ?
जेन्सासँगै खेलिरहेछ।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
मा कसम।
हाम्रो नै राम्रो जेन्सा कार्पेट।
विश्रामपछि स्वागत छ पालो ओके संवादको। र आज ओके संवादमा हामीसँग हुनुहुन्छ युवा नेता, भैरुवाका युवा नेता मोजिब अली। मोजिबजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनोरञ्जन दाई।
अनि मोजिबजी, के छ, कसरी दिनहरू बिताउनु भएको छ? लामो समयदेखि कोरोना भाइरस सङ्क्रमणको जोखिम सँगसँगै हामी अब विभिन्न यसमा चाहिँ समाजसेवादेखि लिएर चाहिँ अब जनचेतनामूलक कार्यक्रममा लाग्यो, व्यस्त भयौँ, तपाईँहरू पनि हुनुभयो होइन। कसरी अहिले समय कसरी बिताउँदै हुनुहुन्छ?
अब जस्तो कि तमाम मिडियामा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू सुनिरहेछौँ, अहिले ठुलो महामारी फैलिएको छ, सबै घरमै बसौँ, मास्क लगाउँ एवं कुराहरू चाहिँ जसरी आइरहेको छ त्यसको ठिक विपरीत म चाहिँ बसिरहेको छु। यसरी बुझ्दा हुन्छ, यो महामारीको नाममा त्यसका पछाडि एउटा ठुलो चाहिँ गेम खेलिँदैछ अन्तर्राष्ट्रिय केही व्यक्तिहरूद्वारा, जसको कारण संसारमा अक्रान्त मचिएको छ, जनताहरू सडकमा ओर्लेको अवस्था छ। हामी नेपालीहरू पनि त्यसबाट अछुतो रहेका छैनौँ।
नेपालीहरू पनि अछुतो रहेको छैनौँ भन्यो, तर चाहिँ अब हिजोदेखि बजार चाहिँ नि अब एक किसिमले पूर्ण रूपमा खुलेको अवस्था रहेको छ। यातायातको बजार बाटोमा चाहिँ नि खालि बस बाहेक अरू सबै चलेको पाइएको छ। के भन्नुहुन्छ, अहिलेको आवश्यकता के हो अब?
28 गते निषेधाज्ञा जारी रहने र केही संशोधन गरिएको छ भन्ने किसिमको कुरा आएको छ।
हजुर,
यो स्वागत योग्य कुरा हो र पनि हामी यो लकडाउन खुल्नु र बन्द हुनु, बन्द रहिरहनु यो समस्याको समाधान होइन, यो टेम्पोररी हो।
हामीले जबसम्म यो कोरोना कन्सपिरेन्सीको विषयमा बुझ्दैनौँ तबसम्म हामी यो निरन्तर जारी रहन्छ। भोलि हजुरको PCR जाँच गरेर अझै सङ्ख्या बढाइन्छ है। त्यो PCR जाँच गर्न साथ सङ्ख्या बढ्न साथ फेरि हाहाकार मचे, फलानु ठाउँमा यति भेटियो, ढेकानो ठाउँमा यति भेटियो, यो भयो त्यो भयो। जबकि यो सब बिल्कुल पनि त्यही PCR मेसिनको चाहिँ बाट निस्केको परिणामबाटै हामी आक्रान्त भएका छौँ। यो कहीँ कतैबाट आएको अवस्था होइन। यो कुरा म बताउन चाहन्छु, जानकारी गराउन चाहन्छु कि हिजो हामी चाहिँ RDT नाम गरेको किटबाट निर्धारण गर्थ्यौँ कि यो कोरोना भाइरस यति सङ्ख्यामा बढ्यो, यो भयो त्यो भयो। आखिरकार त्यो जनताकै दबावबाट यो नक्कली किट रहेछ, यसबाट चाहिँ गलत इन्फर्मेसन आउँदो रहेछ भनेर बाध्यतावश त्यसलाई चाहिँ ब्यान गरियो र PCR लिएर आइयो। त्यसको सट्टामा PCRले पनि त त्यही गलत इन्फर्मेसन दिइरहेको छ, किन हामीले बुझिरहेका छैनौँ? हामी यो सामान्य रुगा खोकीलाई अतिरञ्जित तरिकाबाट जसरी समाजलाई आतङ्कित पारेर एक हिसाबले न्यू वर्ल्ड अर्डर नाम सुन्नु भएको छ, सुन्नु भएको छैन त्यो मलाई जानकारी भएन, तर यो new world order, agenda 21, depopulation जस्ता नामहरू यहाँ हामी नेपालीहरूले सायदै कहिले सुनेका थियौँ। रकफेलर लक स्टेप 2010 सायदै हामी कहिले सुनेका थियौँ। यही कुराहरू यदि हामी जानकार भयौँ, यी कुराहरू अध्ययन गऱ्यौँ भने सम्भवतः यो जुन काल्पनिक महामारीको रूप बनाइएको छ यसबाट जनता स्वतस्फूर्त रूपमा सरकारको विरुद्धमा सडकमा ओर्लिने थिए र अहिले नर्मल दिन आउने थिए। यो हेर्नुहोस्, आउने दिनहरू कति विकराल छ, कति भयावह छ, त्यो स्टडी गरेका मान्छेलाई मात्रै जानकारी छ, मात्रै उनले चाहिँ बोल्न सक्छन्, भन्न सक्छन्। जुन कुरा हामी एउटा कोरोना बारे सचेतना समूह नाम गरेर हामी देशव्यापी जनतालाई जागरुक गरिरहेका छौँ। हामी प्रकृतिमा फर्कौँ। हामी अहिले यो कोरोना कालमा हामीलाई ट्र्यापमा पारिँदैछ। यो PCR नाम गरेको त्यो भनौँ कि बिरामी पत्ता लगाउने भन्दा पनि त्यो एउटा बल्छीको रूपमा त्यसलाई प्रयोग गरिँदैछ। कसरी बल्छी हो भने हिजो 20 गतेको घटनालाई 20 गतेको पत्रिकामा छापिएको एउटा आर्टिकल मैले यहाँ मसँग उपलब्ध छ। बुटवल की हुनुहुन्छ पत्रकार भगवती पाण्डेजीले भदौ 20 मा लेख्नु भएको छ सेतो पार्टीमा, हाम्रो रूपन्देहीमा 3टा ठाउँमा प्रयोगशालाको व्यवस्था मिलाइएको छ। प्रादेशिक प्रयोगशाला भैरवा, लुम्बिनी प्रादेशिक अस्पताल Butwal, national path lab Butwal. अब अगस्त 23 गतेमा, अगस्त 23 तारिकमा बुटवलका 20 वर्षीय युवाको स्वाब नमुना नम्बर 8697 लाई लुम्बिनी प्रादेशिक अस्पतालमा परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको थियो। हेर्नुहोस् है, पोजिटिभ रिपोर्ट आयो। उनलाई चित्त बुझेन, उनले तत्कालै अगस्त 24मा तिनले नेसनल प्याथोलोजीमा जाँच गर्दाखेरि अब त्यो के अरे नमुना सङ्कलन नम्बर 1222मा नेगेटिभ रिपोर्ट आयो। एकै दिनको फरक हेर्नुहोस् है। अगस्त 25मा नेसनल प्याथोलोजीमा परीक्षण गर्दा पुनः 1374 नम्बर नेगेटिभ परिणाम आयो। अगस्त 26मा अनि लुम्बिनी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा पुनः पोजिटिभ आयो। हेर्नुहोस् है, नेगेटिभ पोजिटिभ हामीले एउटै समयमा हामीलाई त के पारिएछ अहिले इन्सुरेन्स क्लेम गर्नको लागि ट्र्यापमा पारिएछ। मान्छेलाई एक किसिमको अर्थ पाइन्छ, आर्थिक पाइन्छ, इन्सुरेन्स रकम क्लेम गर्न पाइन्छ भनेर राज्यद्वारा प्रायोजित गरिँदैछ। मान्छे ट्र्यापमा परुन्, जति धेरै पर्छन् त्यति चाहिँ हामीलाई विदेशी उसले भनेअनुसार विदेशले वर्ल्ड ब्याङ्क मार्फत निकै बढी चाहिँ हामीलाई कर्जा दिँदो रहेछ। हेऱ्यौँ 24 अर्ब, 26 अर्ब, 8 अर्ब त्यसै दिएको हो र हामीलाई, नेपाल सरकारलाई त्यसै दिएको हो र कोरोना व्यवस्थापन मिलाउने, यहाँको चाहिँ जनतालाई चाहिँ राहत पुर्याउने भन्ने हिसाबले आवरणमा त्यो रहेछ। हामीलाई जानकारी हुनुपर्छ। रसियाको 1000 भ्याक्सिन ट्रायलको निम्ति नेपाली जनतामाथि ट्रायलको निम्ति चाहिँ एग्रिमेन्ट भएको कता कता मैले न्युजमा यहाँले पनि जानकारी राख्नुभयो होला। त्यसपछि हजुरको चाइनाले 500वटा, मलाई अब त्यो सङ्ख्या यकिन भएन, ब्रिटिसले पनि 7 अर्ब रुपियाँ दियो। किन दियो त? उनका पनि केही भ्याक्सिन यहाँ ट्रायलको निम्ति नेपालीहरूमाथि ट्रायलको निम्ति लन्च गरौँ भनेर दिएको पैसा हो त्यो। त्यो बारे हामी किन हामी सम्पूर्ण मिडियाका साथीहरूलाई, न्यायप्रेमी जनसमुदायलाई
जस्तो मुजिबजी, जस्तो मुजिबजी, तपाईँ अब यो चाहिँ नि मेरो विचारमा तपाईँ पनि यो सुरुवातदेखि नै यो कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै देशमा चाहिँ नि चैत्र 11बाट लकडाउन सुरुवात भयो, त्यति बेलादेखि नै जानकार हुनुहुन्छ। त्यति बेलादेखि नै प्रारम्भबाट नै अब गरिब विपन्न त्यसै गरी दैनिक रोजगारी गर्नेलाई चाहिँ नि खाद्यान्न बाँड्नेदेखि लिएर विभिन्न सचेतनामूलक कार्यक्रम, त्यसपछि अब विभिन्न कार्यक्रमहरूमा तपाईँ पनि एक किसिमले सक्रिय हुनुभयो, सचेतना फैलाउँदै हिँड्नुभयो। तर अहिले पछिल्लो समयमा धेरैले चाहिँ नि अब यो कोरोना भाइरसबाट बचेर काम गर्नुपर्छ, अब चाहिँ नि जनजीवन सहज गराउनुपर्छ, आर्थिक क्षेत्रलाई चाहिँ चलायमान गराउनुपर्छ भन्ने माग पनि आइरहेको थियो। र पछिल्लो समय हाम्रो प्रशासनले त्यही अनुसार पनि अब बजारलाई हिजोदेखि केही सहज गराएको पाइएको छ। तपाईँले जुन भन्नु PCR रूपी खेललाई चाहिँ हटाइनुपर्छ भने वास्तवमा अब PCR परीक्षण नगर्ने त अब हामीले के गर्नुपर्छ, विकल्प के हुनसक्छ अब?
कि त PCR चाहिँ हामीले ब्यान गर्नुपर्छ एक त, होइन भने मार्शल ला लगाएर जबरजस्ती PCR गर्नु, काठमाडौँ छिर्दाखेरि त्यहाँ अनिवार्य गर्नु पर्यो, गुल्मी जानु पूर्व चाहिँ PCR जाँच गर्नु पर्यो, कुनै पनि हस्पिटलमा पुग्नुभन्दा पहिला PCR गर्नु पर्यो, ट्र्यापमा पराउनु पर्यो। यो बिल्कुल रूपमा हामीले के बुझ्नुपर्छ भने ठिकै छ, हामीलाई यदि हामीमा लागेको बिरामी छ, भाइरस छ भने जसलाई चाहिँ लक्षण देखिएको छ ती लक्षणवाला मान्छेलाई जाँच गराउन अनिवार्य सबैलाई जबरजस्ती किन भन्दैछ त, किन बाध्य पारिँदैछ त, यसलाई कम्पलसरी किन बनाइँदैछ, यसलाई ऐच्छिक गराउन सकिन्छ। यो ऐच्छिक गराउन नखोज्नुको कारण के हो भने माथिका न्यू वर्ल्ड अर्डरका बिलगेट्स समूहका बिलगेट्सको चाहिँ हाम्रो फाउन्डेसन मार्फत आउने जुन भ्याक्सिन हो त्यो सबैलाई अनिवार्य लगाउने गरी त्यसरी गइरहेको यो योजना हो। सही भन्नुभयो हजुरले, हिजोको दिनमा मलाई जानकारी थिएन, म पनि सुरु सुरुको दौरानमा म पनि आत्तिएको थिएँ, यसबारे के रहेछ भनेर मैले अध्ययन गर्ने क्रममा मैले धेरै कुराहरू चाहिँ जानकारी पाएँ। यथार्थमा कुरा के देखियो भने यो त हामीलाई अहिलेसम्म भ्रम पारिएछ होइन, हामी नेपालीहरू मात्रै किन, अस्ट्रेलियामा आन्दोलन हुँदैछ हेर्नुहोस् है, ब्रिटेनमा आन्दोलन हुँदैछ, जर्मनमा आन्दोलन हुँदैछ, अमेरिकामा आन्दोलन हुँदैछ, न्युजिल्यान्डमा आन्दोलन हुँदैछ, अस्ट्रेलियामा आन्दोलन हुँदैछ। के तिनीहरू भेडा बाख्रा हुन्? तिनीहरू चाहिँ मूर्ख हुन्? हो, ती मूर्ख हुन् भने लाखौँ करोडौँ जनता सडकमा ओर्लेछन्, मूर्ख हुन् भने हामी पनि त मूर्खै भन्नु पर्यो। हामी केही सङ्ख्यामा जागरुकता फैलाएका छौँ, जागरुकता फैलाउने अभियानमा लागिरहेका छौँ। यस्तो है, यस्तो भइरहेछ है, मास्क बाध्यता पारिएछ, मास्क लगाउनुहोस् है, त्यसपछि सोसल डिस्टेन्सन गर्न खोजिँदैछ, अनि स्टे होम भनिँदैछ। यसका शाब्दिक अर्थहरू हामी बुझ्ने कि नबुझ्ने के हो त? मास्क लगाएपछिको दुष्परिणाम के के हुँदैछ त? त्यसबाट उब्जेका समस्याहरू के हुँदैछ? मास्कको सिम्बल के हो भने हस्पिटल माफियाहरूले, मेडिकल माफियाहरूले मास्क लगाउन, त्यो डक्टरहरूमा सबै डक्टरलाई म आरोप लाउँदैन, तर जो WHOबाट सञ्चालित उनका के अरे प्रोटोकल मान्ने हिसाबले जुन आउँदै हुनुहुन्छ ती डाक्टर साहबहरूले पनि के भन्दै हुनुहुन्छ भने मास्क लगाउनु छ। एक अब कमन सेन्स हुने मान्छेले पनि मास्क निरन्तर लगायो भने हाम्रो जुन फोक्सो छ, फोक्सो भनेको बेलुन बराबर चाहिँ अक्सिजन पाएन भने त यो हाम्रो फोक्सो बेलुन फुल्दैन, नफुल्दाखेरि सिकुडिन्छ, अक्सिजन लेभल प्रपर नपुग्दाखेरि सिकुडिने, त्यसमा चाहिँ पानी जम्ने, तमाम इन्फेक्सन हुने, इन्फेक्सन दम्मा, निमोनिया लगायतका तमाम यस्ता रुगा खोकी लगायतका समस्याहरू, अनि त्यसपछि हस्पिटल जानु परेन त। अक्सिजन लेभल हाम्रो शरीरमा नपुग्दाखेरि, मुटुमा अक्सिजन नपुग्दाखेरि त्यसले रगतलाई चाहिँ दौडाउन सक्दैन, अनि थिकनेस हुन्छ, अनि त्यस्तो मुटुको समस्या भयो, अनि हस्पिटलले हामीलाई बोलाएन त। यस्ता तमाम यस्ता समस्याहरू शरीरमा देखा पर्छन्। दिमागमा चाहिँ तपाईँको अक्सिजन नपुग्दाखेरि यो ब्रेन हेमरेज हुने जस्ता समस्याहरू किन हामीलाई चाहिँ भनिरहेको छैन यो कुराहरू किन उल्टो पारा गराइँदैछ त? इम्युनिटी बढाउने कुराहरू खानुहोस्, तपाईँले शरीर स्वच्छ राख्नुहोस्, तिर अभियान चलाउनुको सट्टा जबरजस्ती मास्क लगाउनुहोस्, सोसल डिस्टेन्स राख्नुहोस्, एकअर्काप्रति शङ्काको दृष्टिले राख्नुहोस्। अनि शङ्काले चाहिँ मान्छे एकअर्काप्रति शङ्का गर्ने बित्तिकै त्यो चाहिँ स्वतः चाहिँ उसको दिमाग भनौँ कि होपलेस भएर तनावमा भएर मान्छे सुसाइड गर्न परिरहेको अवस्था छ। स्टे होम भन्दैछन्। स्टे होम भनेको के हो? घरभित्रै बस्नुहोस्, बाहिरको घाम नताप्नुहोस् है। भिटामिन डी पाउनुभयो भने तपाईँको इम्युनिटी मजबुत हुन्छ। त्यस कारण भित्रै घरमै बस्नुहोस्, कमजोर भएर बस्नुहोस्, एकदम सिकिस्त भएर बस्नुहोस्, अनि त्यसपछि तपाईँलाई एकदम इम्युनिटी कम हुन्छ, हस्पिटल त आउनै पर्छ भन्ने हिसाबले हामीलाई किन बाध्य पारिँदैछ? म इभन मैले नेपाल सरकारका अधिकारीहरूलाई, नेपाल प्रहरीका साथीहरूलाई, सिडिओ साहबहरूलाई, त्यसपछि अधिकारीहरूलाई, नेपाल सरकारका प्रतिनिधिहरूलाई म विनम्र आग्रह के गर्छु भने नेपाली जनतालाई यस विषयमा यो लकडाउन बन्द, लकडाउनलाई खुला गरौँ। यसलाई यदि PCR नै जाँच गर्ने हो भने अनिवार्य नगरौँ।
यसलाई ऐच्छिक बनाऊ। ऐच्छिक जसलाई चाहिँ केही सिम्टम्स देखेछ भने त्यो सिम्टम्स हुनेलाई ल ठिक छ तपाईँ PCR गरेर आउनुहोस्, बल्ल काम हुने। स्वच्छ मान्छेहरूलाई चाहिँ बाध्य पारिँदैछ, स्वच्छ मान्छे गएर अनिवार्य कम्पलसरी गरेर आउनुहोस्। त्यो भनेको हामीले बुझेको के भने यो एउटा ट्र्याप हो। हामी चाहिँ मानवता बचाउने अभियानमा लागौँ। नेपाल सरकार लाई म विनम्र आग्रह गर्छु कि हामीलाई दुःख नदिनुहोस्। तपाईँहरूलाई मेरो आग्रह के छ, यो लकडाउन खुल्ला गरिदिनु पर्यो, सँगसँगै PCR का विषयवस्तुमा भनौँ कि सहुलियत दिएर कि त यसलाई PCR मेसिनलाई चाहिँ खारेज गरौँ, यसलाई हटाउँ, होइन भने यसलाई चाहिँ ऐच्छिक बनाउँ। ठिक छ, तपाईँलाई इच्छा लाग्छ गराउनुहोस्, इच्छा लाग्दैन नगराउनुहोस्। मास्कलाई बाध्यकारी अवस्था नबनाऊ। हाम्रो एक त नेपालीहरूलाई चाहिँ अक्सिजन लिने अहिलेसम्म तरिका छैन, हामीलाई चाहिँ गार्डन छैन, हामीलाई पेड पौधाहरू छैन, प्रपर बिहान के अरे अबेरसम्म सुत्ने, स्वच्छ हावा नपाउने बानी एक त परिरहेको अवस्थामा हामीलाई मास्क भिराइसकेपछि हामी कसरी बाँच्ने हो, कसरी जिउने हो? निमन्त्रणा कार्ड दिँदैछ कि मैले यो यसको विषयमा दाइ भन्नु सक्छु।
मुजिबजी, जस्तो अब हाम्रो देशको कुरा गर्दा हामीले काठमाडौँको कुरा छोडौँ, बुटोलको कुरा छोडौँ, अहिले हामीले भैरवाको कुरा गरौँ। भैरवामा चाहिँ अब हामीले चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? अब तपाईँहरू जस्तो युवा नेताहरूको चाहिँ अहिले बजारमा आवश्यकता छ। अब हामीले चाहिँ नि बजारलाई चाहिँ नि यो बजार क्षेत्रलाई चलायमान गराउनु छ, जोखिमलाई चाहिँ नि कम गर्दै जोखिमलाई पछाडि धकेलेर आफ्नो बजार व्यवसाय यो आम सर्वसाधारणको जनजीवनलाई चाहिँ सहज बनाउनु छ। अब हाम्रो विकल्प के हुन सक्छन्? अब हामी कसरी अगाडि बढ्दा ठिक होला? अब
अब
छोडौँ, भैरवाको मात्र कुरा गरौँ। अहिले भैरवाको कुरा गर्दाखेरि अब
भैरवाको मात्रै किन कुरा गर्ने, यो त समग्र विश्वकै समस्या हो। विश्वमै आक्रान्त भएको अवस्था, यो हाम्रो भैरवासँग मात्रै जोडेको कुरा होइन, यो न्यू वर्ल्ड अर्डरसँग जोडेको कुरा हो। उसले विश्वलाई नै एजेन्डा 21 को नाममा उसका नियमहरू लादेको छ। जबसम्म त्यसलाई हामीले बुझ्दैनौँ, न्यू वर्ल्ड अर्डरलाई बुझ्दैनौँ, एजेन्डा 21लाई बुझ्दैनौँ, रकफेलर लक स्टेप 2010लाई बुझ्दैनौँ, तबसम्म हामीले भैरवाको मात्रै समस्या समाधान भनेर यो हुँदैन दाइ। मैले के भन्न खोजेँ भने यो
अब चाहिँ नि हामी चाहिँ अहिले विश्वको कुरा नगरिकन हामीले भैरवाबाट यो अभियानलाई चाहिँ हामीले यहीँबाट सुरुवात गर्नलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने भन्नु मेरो अर्थ यसरी लिनुहोस् न तपाईँले। विश्वको कुरा नगरेर हामीले भैरवाबाट सुरुवात गर्दा हामीले कसरी गर्न सकिन्छ? अब कोरोना पनि छँदैछ, बजार पनि सहज गराउनु छ, आम पब्लिकलाई पनि सहज गराउनु छ। यसको लागि हामीले चाहिँ कस्तो अभियान चाहिँ यही भैरवाबाट सुरुवात गर्न सकिन्छ भन्ने मेरो अर्थ हो, यो मेरो जिज्ञासा।
ठिक ठिक प्रश्न दाइले चाहिँ एकदमै राम्रो राख्नुभयो। भैरवाबाट यदि सुरुवात गर्ने हो भने सर्वप्रथम कुनै पनि कुरा जुन कहीँ बन्द गरिएको छ, कहीँ खोलिएको छ, यसलाई सबै समान तरिकाले व्यवस्थापन गरौँ, सबै खुल्ला गरौँ। मैले अब के आग्रह गरेँ भने भैरवाका व्यापारीहरू, भैरवाका पत्रकार जगतहरू, भैरवाका अन्य वर्गका सम्पूर्ण न्यायप्रेमी जनसमुदायले यो हामीलाई एउटा सानो चिउटी बराबरको भाइरस नभएको भन्न मैले भन्दिनँ। हाम्रो शरीरमा करोडौँ ब्याक्टेरियाहरू छन्, भाइरसहरू छन्, यो संसारमा ब्याक्टेरिया भाइरसहरू छन्, त्यसमध्ये एक हो। यसलाई एउटा नियोजित तरिकाले जुन तरिकाबाट हात्ती डाइनासोर बनाएर अतिरञ्जित बनाएर त्रास फैलाइएको छ, यो बिल्कुल होइन। यसलाई चाहिँ रुगा खोकीलाई नै सामान्य तरिकाले गरौँ, यो समुदायमा फैलिने विषय होइन। पहिला यो हामी डर पहिला बाहिर निकालौँ। अब रह्यो सवाल लकडाउन विकल्प होइन, यसको सामान्य गरौँ, हामी सामान्य गरौँ। जुन चलायमान जुन पहिलाको अवस्था थियो त्यो अवस्थालाई चलायमान गरौँ। यो PCR अनिवार्य होइन, ठिक गरौँ। अनि त्यसपछि हामी सबै छौँ त, म पनि भैरवावासी भएको नाताले मेरो पनि दायित्व बन्न जान्छ, भैरवालाई चाहिँ व्यवस्थित गरौँ। यहाँका भएका जुन डर त्रास माहौल छ, आतङ्कको माहौल छ, त्यसलाई सामान्य बनाउँ, नयाँ तरिकाबाट फेरिदेखि सुरुवात गरौँ। स्कुल कलेज बन्द छ, विद्यालय के भन्छ हजुरको बिजनेस व्यापारहरू बन्द छ, अब भाडा किरायाहरू तिर्न समस्या भएको छ, के अरे शिक्षकहरूको तलब रोकिएको छ। यहाँ समस्याहरू जुन छ त्यो समाधान गर्नको लागि हामीले यसलाई भैरवालाई चाहिँ खोलिदिनुपर्छ, पूर्ण रूपमा खोलिदिनुपर्छ। यो भोलि त मेरो पनि PCR कसैले चाहिँ PCR जाँच गरायो भने मेरो पनि नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। मैले यहाँ देखाएँ हजुरलाई, मैले रिपोर्ट दिएँ। धक्दैको पनि त्यो बहिनी एकजना 13 वर्षकी बहिनी वहीँ के अरे भैरवा जाँच गरायौँ, बुटवल प्याथोलोजीमा जाँच गर्दाखेरि नेगेटिभ पोजिटिभ आयो। बुटवलका भाइ 4 ठाउँमा जाँच गरे नेगेटिभ पोजिटिभ आयो। मणिग्रामका एकजना उसमा के अरे एउटा हस्पिटलमा काम गर्ने, फार्मास्युटिकलमा काम गर्ने एकजना सप्तरीतिरका मान्छे, उनले पनि दुई ठाउँमा जाँच गरे, एक ठाउँमा जाँच गर्दाखेरि नेगेटिभ, अर्को ठाउँमा पोजिटिभ, यसरी आइरहेको छ। यो त हाम्रो जुन शरीरमा सुगरको लेभल हुन्छ, त्यो सुगरको लेभल बिहान खाली पेट खाँदाखेरि एउटा आउँछ अङ्क, दिउँसो चाहिँ खाना खाएपछि एउटा अङ्क आउँछ। त्यस्तै इम्युनिटी पनि हाम्रो शरीरको घटबड भइरहेको हुन्छ। हामी इम्युनिटी बढाउने कसरी, त्यतातिर हामीले चाहिँ जानकारी आउनुपर्ने, राज्यबाट त्यो किसिमको इन्करेजिङ गर्नेतिर लाग्नुपर्ने, यी कुराहरू गर्नुहोस्, तपाईँ यही कुरा गर्नुहोस्, नडराउनुहोस्, तपाईँ यो गर्नुहोस् भन्नुको सट्टा हामीलाई चाहिँ मास्क लगाउनुहोस्, स्टे होम हुनुहोस्, यो महामारी हो, यो हो, त्यो हो। हामीले लोकल ठाउँमा क्रिएट भएको कुरा होइन यो, न त इन्डियाबाट आएको हो, न तपाईँको वुहानबाट आएको। वुहानलाई चाहिँ बनाइयो, एउटा ट्रान्जिट पोइन्ट बनाइयो। त्यसै कि हामीले के सोचिरहेका थियौँ भने बोर्डर खुल्ला छ, सिमाना खुल्ला छ, इन्डियाबाट आएका मान्छेले सब कोरोना लिएर आयो। होइन, कसले लिएर आएको होइन, तपाईँ हामी भित्र रहेको अनन्तकालदेखि हाम्रो भित्र रहेको इम्युनिटी पावरको घटबडको स्थितिलाई नै त्यसरी नाप गरेर बाहिर उजागर गरिएको अवस्थालाई नेगेटिभ पोजिटिभ भन्छ। होइन भने त एक दिनको फरकमा नेगेटिभ, एक दिनको तुलना फरकमा पोजिटिभ, फेरि नेगेटिभ, फेरि पोजिटिभ, के हो यो? यो के गरिँदैछ यो? त्यसरी चाहिँ पिसिआरलाई आधार बनाएर जनतालाई तपाईँको संसारको डिपोपुलेसन एजेन्डामा जाँदैछ। जनतालाई चाहिँ यसरी अक्रान्त बनाएर यसरी तपाईँको भ्याक्सिन को माहौल बनाइँदैछ। भ्याक्सिन कोच्ने बित्तिकै तपाईँको मान्छेहरू अङ्गभङ्ग हुने, मर्ने यो अवस्था हुन सक्छ। सरकारले ग्यारेन्टी गर्नु पर्यो। यदि भ्याक्सिन या ट्रायल गर्दाखेरि मान्छे मर्यो, अङ्गभङ्ग भयो भने त्यसको जिम्मेवारी कसले लिने, त्यसको ग्यारेन्टी कसले गर्ने, त्यो ग्यारेन्टी साथ गर्नु पर्यो। होइन भने जोर जबरजस्ती लाएर अन्तर्राष्ट्रिय मार्शल ला लगाएर बिचरा हाम्रो प्रहरी साथीहरू जो आदेशका पालक हुनुहुन्छ, उहाँ सरकारको आदेश पालक हुनुहुन्छ, उहाँहरू बिचरा उहाँहरूलाई पनि जानकारी छैन। यो उहाँहरू त अब ठिकै छ, माथिबाट जे सर्कुलर आएको छ हामी त्यो लागू गर्ने हो। उहाँहरूलाई मैले कहिले पनि नेपाल प्रहरीका साथीहरूलाई मैले दोषी कहिले पनि बनाउँदैन, न त यहाँ स्थानीय जिल्लाका साथीहरूलाई मैले दोषी बनाउँछु, किनभने यो त राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ दबाब, अन्तर्राष्ट्रिय एजेन्डा, अन्तर्राष्ट्रिय चाहिँ योजना अन्तर्गत चाहिँ संसारमै लागू गरिएको छ, त भैरवा किन अछुतो रहन्थ्यो? त्यस कारणले मेरो आग्रह के छ भने भैरवालाई पूर्ण रूपमा खोलिनुपर्छ। ठिकै छ, केही क्राइटेरिया बनाइएको छ समुदायमा पनि मान्छेहरूलाई, ल ठिक छ संसारमा यस्तो छ, यहाँ के अरे थोडा सोसल डिस्टेन्सन राखौँ, थोडै चाहिँ दूरी राखौँ, सेनिटाइजर लगाऊँ, यो गरौँ, ती सब कुराहरू बिस्तारै बिस्तारै त्यसलाई सामान्यतिर लिएर जाने गरी सुरुवातमा अहिले यति नै राखौँ। तर रह्यो सवाल अनिवार्य PCR चाहिँ हुनु हुँदैन, मेरो जोड त्यही छ।
भनेको मतलब PCR चाहिँ नि त्यो व्यक्तिको मात्र गर्ने जसकोमा चाहिँ नि लक्षणहरू देखिएछ, कोरोना भाइरसको सँग मिल्दोजुल्दो लक्षणहरू देखिएको छ, त्यो व्यक्तिको मात्र PCR परीक्षण गर्ने, अरू व्यक्तिको अनिवार्य नगर्ने। र जो त्यो व्यक्ति पोजिटिभ भइसकेपछि त्यो व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङमा पर्छ, त्यो व्यक्तिको चाहिँ नि सम्भावना गर्न सकिन्छ, यद्यपि त्यो पनि एक हप्ता 10 दिन पछाडि गर्ने भन्ने नियम छ, तर अनिवार्य गर्नु हुँदैन भन्ने चाहिँ यहाँको धारणा हो।
बिल्कुल बिल्कुल अनिवार्य गर्नै हुँदैन। यसलाई निर्वाध रूपमा तपाईँको जसलाई सिम्टम्स देखिएको छ उहाँलाई ल मलाई नै सिम्टम्स आयो भने मेरो मर्जीको कुरा, मेरो इच्छाको कुरा हो, मैले आफ्नो इच्छा अनुसार PCR जाँच गराउन पाउनुपर्छ, मेरो इच्छा अनुसार मैले अन्य औषधि खान पाउनुपर्छ, मेरो अनुसार मैले आयुर्वेदिक खाउँ अथवा चाहिँ प्राकृतिक चिकित्सा अपनाउँ, यो मेरो मर्जी हुनुपर्छ, बाध्य गराउन पाइँदैन। यो त भनौँ कि निरङ्कुशता भयो कि मैले नेपाल सरकारले निरङ्कुशता लागू गरेको होइन, नेपाल सरकार त हजुरको विश्वले चाहिँ नेपाल सरकारलाई आदेश दिएको जस्तो छ कि यहाँ न्यू वर्ल्ड अर्डरले आदेश दिएको, भारत सरकारले आदेश दिइरहेको छ।
यहाँ चाहिँ नि जस्तै मुजिबजी, यहाँ कार्यक्रम हेर्ने दर्शकहरूले जस्तै रामकृष्ण लोहनीले टोटल बिरामीको 1% भन्दा कम मर्दा कसरी महामारी भयो यो कुन त भनेर लेख्नु भएको छ।
यस्तो
त्यस्तै गरेर उहाँले चाहिँ नि जनता कङ्गाल बनाउने डिजाइन हो यो कोरोना भनेर लेख्नु भएको छ। सुदर्शन पौडेलले कम्युनिटी वाच भोलिन्टियर बढाउनु पर्यो भन्नुभएको छ, कम्युनिटी वाच भोलिन्टियर बढाउनु पर्यो भन्नुभएको छ होइन। त्यस्तै गरेर सुदर्शन पौडेलले volunteer needs for order coaching भन्नुभएको छ, यो भोलिन्टियरहरू गाउँ गाउँमा टोल टोलमा भोलिन्टियरहरू राख्नु पर्यो, यसले पनि कम गर्न सकिन्छ भन्नुभएको छ। त्यस्तै गरेर यो जनयुद्धको नाममा जस्तै यो पनि अहिले चाहिँ कोरोनाको नाममा कमाउने खेल हो भनेर भन्नुभएको छ रामकृष्ण लोहनी सरले। सर्वन नेउपानेले सही कुरा हो, कोही बोल्ने नै नभएर बजारमा यस्तो भएको भनेर भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँले?
हो।
कतिपयले साथीहरूले चाहिँ यो कोरोना कन्सपिरेन्सीको विषयमा जानकारी प्राप्त गरेर यसको बारेमा, यसका पछाडिको रहस्यहरू, खेलले गरिरहेका खेलहरूको बारेमा भण्डाफोर गरिराख्नु भएको छ। त्यो त्यसै भण्डाफोर गरिएको होइन कि त्यो यथार्थ चाहिँ तपाईँको प्रमाणसहित बोलिरहेको कुरा छ। देश विदेशमा जनताहरू चाहिँ आक्रान्त भएर सडकमा ओर्लेका स्थिति छ। No world order, no vaccine, no PCR, no lockdown भन्दै लाखौँ करोड जनता सडकमा छन्। हामी नेपालीलाई चाहिँ भेडा बाख्रा बनाएर थुन्न पाइन्छ त? के नेपाली हामी चाहिँ त्यो भेडा बाख्रा मुसा जसलाई चाहिँ पहिलो भ्याक्सिन औषधि लगायतका कुराहरू चाहिँ ट्रायलको रूपमा प्रयोग गरिन्छ, कि हामी भेडा बाख्रा हो त? नेपाली जनता भेडा बाख्रा हुन्? जबरजस्ती ल्याएर विदेशी भ्याक्सिनहरू जसको चाहिँ त्यसको अहिलेसम्म परिणाम आएको छैन, यसले के गर्छ? ट्रायलकै अवस्थामा रहेको कुरालाई नेपाली जनतालाई चाहिँ पोचेर मार्ने, अङ्गभङ्ग गराइदिने, यो यसरी गर्न यो त मानवता विरुद्ध अपराध हो। यो मैले के आग्रह गर्न चाहेँ, कतिपय साथीहरू जो सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, सामाजिक रूपमा एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई मेरो के आग्रह छ भने प्लिज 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 तपाईँहरूको सजिलोको लागि मैले के भन्दैछु, न्यू वर्ल्ड अर्डर गुगलमा गएर सर्च गर्नु होला सजिलोको लागि। त्यसै गरी तपाईँहरू एजेन्डा 21 गएर स्टडी गर्नु होला। त्यसै गरी डिपपुलेसन नाम गरेको एजेन्डामा गएर हजुरले स्टडी गर्नु होला। म त्यसपछि यो Rockefeller 2010, Rockefeller lock step 2010 जुन हाल आएर लकडाउनको नामबाट त्यसलाई रिलिज गरियो। त्यसै गरी भनौँ कि यो जर्जिया स्टोन भन्ने, जर्जिया स्टोन गर्नुभयो भने त ठ्याक्कै जर्जिया स्टोन एउटा ठुलो ढुङ्गा छ, त्यसमा चाहिँ 12वटा ल्याङ्ग्वेजमा जनतालाई यो संसारको 7.6 के अरे संसारको जनसङ्ख्याको 7.6 अर्ब जनसङ्ख्यालाई सफा पारिदिने त्यसमा उल्लेख छ। हेर्नुहोस् है, अब ती कुराहरू कसलाई थाहा छ, कसलाई फुर्सद छ यहाँ चाहिँ अध्ययन गर्नलाई? मान्छेलाई रुचि हुनु पर्यो। टिकटक भिडियो बनाएछन्, फोटोकपी गरेछन्, कपी पेस्ट गरेछन्, डान्स हेरेछन्, शुभकामना दिएछन्, जन्मदिनको बधाई दिएछन्, के अरे चाहिँ गुड मर्निङ भनेका छन्। म ती साथीहरूलाई विनम्र आग्रह के भन्दैछु भने यो न्यू वर्ल्ड अर्डरले डिपपुलेसन गर्न लागेको छ। तपाईँ हामीलाई भ्याक्सिनेसन गरेर मार्न खोज्दैछ, चिजहरू आउँदैछन्। मैले जोड्न चाहेँ ती चिजहरू इन्डियामा त कतिपय ठाउँहरूमा ती कुराहरू लागू गराइसकेको अवस्था छ। व्यापार बीच ध्वस्त पारिदिने, परिवार बीच चाहिँ कलह पारिदिने। सामान्य अर्थमा भन्नु पर्दाखेरि एजेन्डा 21 को शाब्दिक अर्थ के हो भने हाम्रो नेपालमा पृथ्वीनारायण शाहको पालाभन्दा पहिला नेपालमा 2200-2400 राज्यहरू हुने गर्दथ्यो। त्यो 2200-2400 राज्यलाई पृथ्वीनारायण शाहले चाहिँ अब भनौँ कि राज्य विस्तारको क्रममा ती देश, त्यो देश हो नि त, 2200-2400 राज्य भनेको देश थिए, त्यहाँको आफ्नो सार्वभौम थियो, आफ्नो चाहिँ करेन्सी थियो, आफ्नो सेना थियो, आफ्नो प्रशासन थियो, आफ्नो शासन थियो। ती सबैलाई ध्वस्त गरेर गोर्खा राज्य निर्माण गरेको होइन। त्यही गोर्खा राज्य भन्नु र न्यू वर्ल्ड अर्डर भन्नु नै यही रहेछ। एजेन्डा 21 भन्नु र त्यो 2200-2400 राज्यलाई एउटै राज्य बनाउने नै भनेको तात्पर्य त्यही हो। जति संसारमा देशहरू छ ती देशका अर्थतन्त्रहरू, त्यहाँका सेनाका संरचनाहरू, त्यहाँका पारिवारिक संरचनाहरू, सम्पत्तिहरू सबैलाई केन्द्रित गरेर न्यू वर्ल्ड अर्डरले आफ्नो हातमा मुठीमा लिएर सबै ध्वस्त पारिदिने। ध्वस्त पारेपछि जनसङ्ख्या बढी भयो भनेर जनसङ्ख्यालाई भ्याक्सिनेसनबाट मारेर 90% जनसङ्ख्यालाई मारेर चाहिँ बचेको जनसङ्ख्यामाथि शासन गर्ने, सम्पत्तिहरू चाहिँ अब डिजिटलाइज गर्दैछ, क्यास पैसा हुँदैन तपाईँ हामीसँग। अहिले प्र्याक्टिस पनि भइसक्यो। लकडाउन खोलेको बेलामा तपाईँको सहज भएको अवस्थामा एटिएम बिना पैसा नपाइने अवस्था छ। यो प्र्याक्टिस गरिँदैछ। यो चेक भजाउन जाँदाखेरि चेक चाहिँ होइन कोरोना लाग्छ अरे यसमा, त्यो छोयो भने कोरोना लाग्छ भनेर मानसिकतामा हालिसकिएको छ। अब ती सबै एजेन्डा 21 अध्ययन गरियो भने 100% हुबहु त्यही नै लागू गरिँदैछ संसारमा। जुन कुरा अमेरिका, अस्ट्रेलिया लगायतका देश जनताहरू चाहिँ सडकमा ओर्लिसके। ल हेर्नुहोस् त, वुहानबाट सुरु भएको कुरालाई त्यहाँ डान्स बार खुलिसक्यो, ठुलो चाहिँ बिच डान्स खुलिसक्यो, बिच पार्टी खुलिसक्यो, त्यहाँको लकडाउन खतम भइसक्यो। अब तमाम देशका चाहिँ इक्जाम्पलहरू लियौँ हामी। त्यो हेरेपछि ती मूल जुन मूल न्युज सम्प्रायकहरू छन् तिनीहरूको कन्ट्रोल कमान्ड कसको हातमा छ त? नै न्यू वर्ल्ड अर्डरकै हातमा छ। सिडिसी भनेको WHO भन्दा माथि चाहिँ डक्टरहरूको चाहिँ कमान्ड कन्ट्रोल गर्ने अमेरिकाको, उनले चाहिँ उनलाई त्यो के भन्न लगायो भने अब चाहिँ जनताको जनविद्रोह सुरु भइसक्यो है, अब चाहिँ हामीले आफ्ना रूपरेखा चेन्ज गर्नुपर्छ। अनि युरोपमा चाहिँ लकडाउनको आवश्यकता छैन भनिसक्यो। नेपालमा चाहिँ सबैभन्दा खतरनाक छ। नेपालका नागरिक भनेका भ्याक्सिनेसनको निम्ति एकदम सुइटेबल छ अरे, यहाँ कोही मान्छे बोल्नेवाला छैन, सब जाए स्टे होम भनेपछि उत्साह, राष्ट्रिय उत्साहको रूपमा मनाउँदैछौँ हामी। त्यसबाट के परिणाम हुँदैछ? मास्क लगाउनुपर्छ कोरोना, डबल डबल मास्क लगाउँदैछौँ हामी। अक्सिजन एउटा मास्कले रोकिदिन्छ, डबल डबल रोकेपछि त्यसको रेसियो के हुन्छ? नपत्याए हस्पिटलमा गएर के अरे अक्सिजन नाप्ने एउटा यन्त्र हुन्छ O2 भन्ने है, त्यो अक्सिजन लेभल नाप्ने मेसिनमा हजुरले गएर N95 mask लगाएर जानुहोस्, त्यो O2 सेटबाट नाप्नुहोस्, तपाईँको रेसियो जुन आउँछ त्यो रेसियो फेरि नाप्नुहोस्, अक्सिजन नलगाएर जानुहोस्, त्यो तुरन्तै फरक परिहाल्छ, 10 र 20 को फरक पर्छ। सपोज हामीले मास्क नलगाइकन त्यो O2 सेटबाट अक्सिजन नाप्यौँ भने अक्सिजन मास्क नलगाइकन 97 भन्छ, 97 पोइन्ट देखाउँछ त्यहाँ, तर अक्सिजन लगाएर गयो भने हामी 77 80 मात्रै देखाउँछ। किन त त्यो अक्सिजन शरीरमा चाहिँ
जस्तो मुजिबजी भनेपछि अब तपाईँको अब भनाइअनुसार पनि अब यो चाहिँ अब यो जुन PCR परीक्षण छ त्यसलाई चाहिँ अनिवार्य होइन, स्वैच्छिक गर्नु पर्यो। जसलाई इच्छा लाग्छ गएर उसले चाहिँ स्वैच्छिक मात्र गराउनु पर्यो, यो अनिवार्य गर्नु भएन। एक PCR परीक्षण।
हजुर
दोस्रो कुरा सबैले चाहिँ नि इम्युनिटी पावर बढाउने चाहिँ नि खाद्य वस्तुहरू जो हाम्रो घरमा उपलब्ध छ त्यो वस्तुहरूको प्रयोग बढी गर्नु पर्यो। तेस्रो कुरा बिस्तारै चाहिँ नि अब वातावरणलाई सहज गराउनलाई चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि अब यो बजारहरू बिस्तारै सबै किसिमका प्रकृतिका बजार व्यवसायहरू सञ्चालन गर्नु पर्यो।
बिल्कुल बिल्कुल
तपाईँको भनाइ होइन?
हो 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 बिल्कुल बिल्कुल, मेरो भनाइ पनि यही हो हजुर। अब हामीले चाहिँ PCR स्वैच्छिक राखौँ अनि मास्कलाई चाहिँ अनिवार्य गराउने कुरो हुँदैन। उसको चाहिँ के अरे के भन्छ WHO को गाइडलाइन्समा समेत लेखिएको छ कि तपाईँले कुनै धुलो धुवाँ वा चाहिँ डक्टरहरूले प्रयोग गर्ने अनि सबै सधैँभरि चाहिँ लगाउनु पर्दैन भन्ने हिसाबले गाइडलाइन्समा के लेखिएछ भने mask should only be used by health care workers, caretakers or by people who are sick with symptoms like fever and cough. WHO guidelines on mask भनेर फक्स न्युजले WHO को अर्गनाइजेसन, WHO organisation भनेर यसरी फक्स न्युजले पब्लिस गरेको यो गाइडलाइन्स हामीलाई चाहिँ जबरजस्ती किन अनिवार्य गरिँदैछ त मास्क भनेको? तपाईँ मास्क लगाउनुहुन्न भने तपाईँको इम्युनिटी घट्दैन, तपाईँको इम्युनिटी घट्दैन तपाईँ हस्पिटल आउनुहुन्न, हस्पिटल आएपछि हामी मेडिकल माफियाहरू कसरी रोजीरोटी चल्छ भन्ने हिसाबले केन्द्रित गराइयो है। त्यस कारणले मास्क अनिवार्य गर्न भएन। मान्छेले धुलो धुवाबाट बच्नको लागि लगाउनुहोस्, तपाईँले केही रुगाखोकी लागेको छ भने तपाईँले चाहिँ लगाउनुहोस्। हामीले चाहिँ तपाईँको पर्सेन्टेज हेर्ने हो भने मृत्यु दर 0.01 सम्मको अवस्था छ, 0.02 सम्मको अवस्था छ, 4 सम्मको अवस्था छ। यो यसबाट आएको चाहिँ रिपोर्ट। अब टिबीबाट चाहिँ तपाईँको कति छ? 36% छ। तपाईँको अझै योभन्दा त कैयौँ गुणा वृद्धि छ। त्यो हाम्रो के अरे डाक्टर साहबहरूलाई जानकारी छ त्यो विषय। त्यसलाई अनिवार्य किन गराइएन त? मास्क लगाउनुहोस् टिबी समात्ला, तपाईँले यो रोगहरू समात्ला है मास्क लगाउनुहोस् कहिले पनि भनिएन। अनि यो जुन परापूर्वकालदेखि जिजु बाजेको पालादेखि हाम्रो शरीरमा त्यो रहिरहेको थियो इम्युनिटी घटबडको अवस्था, अनि पिसिआरले निर्धारण गरेर चाहिँ त अब तपाईँ महामारी हुनुभयो, तपाईँ महामारीको शिकार हुनुभयो, अब कम्युनिटीमा फैलिनु भयो, यो भयो त्यो भयो, आक्रान्त बनाइँदैछ। कहीँ कतै चाहिँ सोसल उसमा सामाजिक हिसाबले फैलिने कुरा होइन, नितान्त एउटा व्यक्तिगत कुरा, एउटा व्यक्तिको कुरा हो। व्यक्तिको इम्युनिटी कम घटबड भएको अवस्थाबाट नै निर्धारण हुने चिजलाई कम्युनिटीमा फैलिने भयो भनेर ती व्यक्तिहरू फैलाउँदैछन् जसको मास्कको कारोबार छ, जसको चाहिँ तपाईँको सेनिटाइजरको कारोबार छ, जो चाहिँ WHO जुडेको छ, जो डलरवादी चाहिँ उनीहरूसँग डलर आइरहेको छ, ती साथीहरूबाट चाहिँ यसरी फैलाइँदैछ, सुनियोजित तरिकाले गराइँदैछ। आज हजुरको म भन्दै रहेको छु हजुरलाई, मैले निरन्तर फेसबुकबाट कुराहरू उजागर गरिरहेको छु। अहिलेसम्म तपाईँले मेरा पुराना पोस्टहरू हेर्नुहोस् र आजको अवस्थासँग तुलना गर्नुहोस्, हुबहु पाउनुहुन्न भने मेरो नाम बदलिदिनुहोस् तपाईँले, मलाई जे भन्न लाग्छ भन्नु होला। ती कुराहरू मैले लगभग 2-3 महिनादेखि निरन्तर ती कुराहरू यस्तो हुनेवाला छ, किनभने त्यो विदेशमा भएको कुरालाई नेपाल किन अछुतो हुने? नेपालमा पनि आखिर न्यू वर्ल्ड अर्डरले त्यही संसारमा लागू गरेको छ भने ढिलो चाँडो नेपालमा पनि आउँछ, नभन्दै आउँदैछ, नभन्दै आयो।
यी कुराहरू मैले निरन्तर भन्दै आइरहेको थिएँ, ती कुराहरू साँचो हुँदै गयो। मैले यसरी लेखेको थिएँ, यो तपाईँको 6500 रुपियाँमा PCR जाँचलाई आउने दिनमा 4400, 5500, 5000, 4400, त्यसपछि 2000, त्यसपछि 1000, त्यसपछि निःशुल्क गरिदिन्छ, निःशुल्क गरिदिन्छ। हामी नेपालीमा उखान के छ भने फ्रीको पाए अलकत्रा खाइदिने भन्ने हामीभित्र एउटा यताउता गाईको सुनिन्छ, एउटा चर्च चाहिँ उखान छ भन्ने सुनिन्छ। त्यो हामी त्यो गर्दिन भएन। फ्रीमा यो ट्र्यापमा पर्ने कुरो हुँदैन। अहिलेसम्म जो जो स्वस्थ मान्छेहरूलाई पनि के भनियो भने बिमा रकम पाइन्छ है, तपाईँ कोभिड-19 पोजिटिभ भन्नुभयो भने तपाईँलाई 1 लाख रुपियाँ बिमा रकम पाइन्छ भनेर स्वयं जनप्रतिनिधिहरू स्वयं लागिराख्नु भएको छ। त्यसमा उहाँहरूलाई मैले दोषी बनाउन खोजेको होइन, उहाँहरूमा चेतनाको कमी भयो, त्यो उहाँहरूलाई जानकारी यसरी गर्दाखेरि भनेर उहाँलाई थाहा छैन।
मुजिबजी, हजुर मुजिबजी, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ।
त्यो
तपाईँको सार अनुसार पनि PCR टेस्टलाई चाहिँ तत्काल रोक्नु पर्यो, रोक्न सकेन भने PCRलाई चाहिँ नि स्वैच्छिक गराउनु पर्यो, भरसक चाहिँ PCR बन्दै गर्नु पर्यो, PCR चाहिँ एउटा चाहिँ नि भएन भने स्वैच्छिक गराउनु पर्यो भन्ने चाहिँ नि तपाईँको माग हो।
बिल्कुल
र त्यसै गरेर चाहिँ नि मास्कलाई पनि अनिवार्य गर्नु जरुरी छैन। जुन ठाउँमा जाँदा आफूलाई आवश्यक महसुस हुन्छ मास्क लगाउनु पर्छ भन्ने ठाउँ छ, त्यो ठाउँ जाँदाखेरि मास्क लगाउने, अन्य ठाउँमा चाहिँ जाँदाखेरि मास्क लगाउनु जरुरी छैन भनेर भन्नुभयो। त्यसै गरेर बिस्तारै बजार, सबै प्रकृतिका बजारहरू पनि खोल्नुपर्छ, सहज गराउनुपर्छ भन्ने यहाँको धारणा हो।
बिल्कुल बिल्कुल हो,
र यो सबै कुरालाई अहिले जति पनि यो PCR test, mask अनिवार्य, सेनिटाइजर छ, यो सबै चाहिँ तपाईँको एक किसिमको माफियाहरूको चलखेल हो भनेर भन्नुभयो। र यसलाई चिर्न पनि जरुरी छ। यो चिर्नको लागि PCRलाई चाहिँ नि स्वैच्छिक गराउने, मास्कलाई अनिवार्य नगराउने भन्ने चाहिँ तपाईँको कुरा हो।
बिल्कुल हो हो।
हस् त,
यो मैले स्थिति मैले विदेशमा भइरहेका कुराहरू जुन हुबहु नेपालमा पनि लागू गरिँदैछ, त्यहाँका सचेतकहरू, त्यहाँ चाहिँ विरोध भइरहेको कुराहरू, त्यहाँ डक्टरहरू, वैज्ञानिकहरू, जर्मनमा आजको घटना हेरौँ, जर्मनका वैज्ञानिकहरू, जर्मनका डक्टरहरू, जर्मनका अगुवा मान्छेहरू सबै सडकमा ओर्लेछन्, नो PCR भन्दैछन् उनीहरू, नो PCR no vaccine भनेर उनीहरू सडकमा उत्रिएका छन्। हामीलाई के छ, हामीलाई त इन्सुरेन्सबाट पैसा आउँछ भन्ने लालचमा हामीले चाहिँ इन्सुरेन्स भरियो, कोभिड-19 पोजिटिभ आयो भने पैसा पाइन्छ भनेर। अस्ति फेरि नियम के आयो भने सरकारी अस्पतालबाट आएको रिपोर्ट मात्रै मान्ने हुने भनिसकेपछि ती साथीहरू जो प्रिमियम जम्मा गर्नु भएको छ उहाँहरूलाई त धोका भएन त। यसरी चाहिँ अनाहकमा कोही PCR जाँच नगराउनुहोस्, मेरो अनुरोध। मैले नगराउनुहोस् भन्दा पनि सरकारबाटै त्यो हुनु पर्यो कि अनिवार्य होइन कि त्यसलाई स्वैच्छिक।
गर्नु पर्यो, PCRलाई अब स्वैच्छिक गराउनु पर्यो, मास्कलाई पनि अनिवार्य होइन, जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा जाँदा मात्र मास्कको प्रयोग हुनु पर्यो। तर पनि जोखिम देखिएकोले सामाजिक दूरी, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो बजार व्यवसाय सञ्चालन गर्नु पर्यो भन्ने चाहिँ यहाँको उद्देश्य। तर चाहिँ बजारलाई चाहिँ सबै प्रकृतिका बजारहरू खोल्नुपर्छ अब, र बजारलाई चलायमान गर्नुपर्छ भन्ने यहाँको माग हो।
त्यसमा मेरो हो। अनि रह्यो सवाल, हामीले घरिघरि यो सेनिटाइजर प्रयोग गरिरहेका छौँ। सेनिटाइजरको विषयमा साथीहरूले अध्ययन गर्नुहोस्, यो त पोइजन हो। तपाईँ हाम्रो हातमा हस्पिटलका डाक्टर साहबहरू अपरेसन गर्न जाँदाखेरि हातमा जुन त्यो प्लास्टिकको ऱ्यापर लाउँछ नि जुन, त्यसमाथि चाहिँ सेनिटाइजर लगाएर अरू कामहरू गर्नु सक्दा अहिले नाङ्गो हातमै हाम्रो सेनिटाइजर लगाइँदैछ। लाखौँ करोडौँ ब्याक्टेरियाहरू जुन नाङ्गो हातमा हाम्रो हुन्छ, माइक्रोस्कोपबाट हेऱ्यो भने लाखौँ करोडौँ ब्याक्टेरिया यहाँ देखिन्छ। ती ब्याक्टेरिया कुन ब्याक्टेरिया हुन्छ? हाम्रो शरीरको इम्युनिटी बढाउनको निम्ति स्वतःस्फूर्त शरीरले पैदा गरेका ब्याक्टेरिया हुन्, जुन बाहिरी ब्याक्टेरियाहरूलाई हातमा आउने बित्तिकै, शरीरमा आउने बित्तिकै, टचमा आउने बित्तिकै ती ब्याक्टेरियाले मारिदिन्छन्। अब सेनिटाइजर लगाएर हामी आफ्नै ब्याक्टेरियालाई मारिदिएपछि विदेशी बाहिरी ती ब्याक्टेरियाहरू आएर हामीलाई चाहिँ एट्याक गर्दैन त? एट्याक गरेपछि हामी पराजित भएनौँ त? पराजित भएर हामी चाहिँ बिरामी भएनौँ त? अनि डाक्टरले हामीलाई आउनुहोस् है बाबु, आउनुहोस् आउनुहोस्, यहाँ हामी उपचार गर्दैछौँ। त्यस कारणले जति जति कुराहरू अहिले भनिएको छ, गाइडलाइन्सहरू यो गर्नुहोस् त्यो गर्नुहोस्, त्यो आफ्नो बुद्धि लगाउने, कौवाले कान लगायो कौवाको पछाडि जाने होइन कि आफ्नो कान छ कि छैन भनेर चेक गर्ने। भनेको मतलब के भने जे जे कुराहरू भनिएको छ हुबहु पालना गर्ने होइन। त्यसबाट मेरो के समस्या आइरहेछ, के भइरहेछ, हार्ट एट्याकबाट मान्छे के हिजो मान्छे मरिरहेको छ, हार्ट एट्याकबाट मऱ्यो, मरिसकेपछि परिणाम के आयो भने कोभिडबाट मऱ्यो रे, कुकुरले टोक्यो कोभिड आयो रे। उहाँ अस्ति नगरपालिकाको एउटा ट्र्याक्टरले, कुडा फाल्ने ट्र्याक्टरले उहाँ मेउडिया 2 नम्बरमा एउटा बच्चाको चाहिँ खुट्टा एक्सिडेन्ट गरिदियो। त हाम्रो चौकीका असी साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले झन्डै उपचारको लागि पठाउनु भयो हस्पिटल।
उहाँलाई पनि PCR जाँच गरेर उपचार गर्न लगाइयो। सर्पले टोक्यो PCR, कुकुरले टोक्यो PCR, छतबाट खसेको गैँडाको के छ, छतबाट खसेको मान्छेको मृत्यु हो, त्यो टाउको फुटेर मरेको मान्छेलाई पनि कोभिड-19बाट मरेको हो भनियो। यो जुनसुकै यो WHO को गाइडलाइन्स नै आइएको छ, जुनसुकै कारणबाट मृत्यु भए पनि त्यो कोभिड-19 को नाम दिनु, त्यसको अर्थ के हो? किन सबै चाहिँ उत्ताउलो छन् त? कोभिड-19 नै नाम लेखाइदिनको लागि किन तम्सिरहेका छन् त? मेलिन्डा फाउन्डेसनको त्यसमा योगदान छ। अरू भित्री कुरा म भन्दिनँ। त्यहाँ अब मान्छेले के भन्दैछन्, भारतमा यति मान्छे मर्दैछन्, धेरै कोभिड त्यहाँ 19 इन्क्रिज हुँदैछ, हुँदैन त। त्यहाँको तपाईँको हाम्रो भारतका प्रधानमन्त्रीका चाहिँ त्यो बिजनेस पार्टनर भनौँ म्याडम नीता अम्बानी, उहाँको रिलायन्स फाउन्डेसन छ। रिलायन्स फाउन्डेसन र बिल गेट्सकी परिवार हुनुहुन्छ म्याडम मेलिन्डा फाउन्डेसन। त्यो मेलिन्डा फाउन्डेसन र अनि त्यसपछि तपाईँको रिलायन्स फाउन्डेसनमा एग्रिमेन्ट भएको छ। ए म्याडम, तपाईँ अब भारतका यहाँका जनताहरूलाई डर त्रास यति फैलाउन लगाउनु, तपाईँलाई मैले भ्याक्सिनको डिलरसिप दिन्छु, तपाईँ अरबपति बन्नुहुन्छ। अनि त्यही लालचले गर्दाखेरि त्यो सहकार्य गरिरहेको भारत सरकार उनलाई चाहिँ मुकेश अम्बानी निकै चाहिँ उहाँहरूलाई त्यो इन्क्रिजिङ अवस्था छ। अनि प्रभाव पर्दैन त नेपालमा? नेपाल सरकारले बारम्बार गरिरहेको जुन काम छ सराहनीय छ, तर फिल्डमा चाहिँ त्यो हुबहु लागू भइरहेको छैन।
मोजिबजी,
सम्माननीय प्रधानमन्त्री स्वयं भनिराख्नु भएको छ, हल्दी बेसार प्रयोग गरौँ, घरका ओखतीहरू प्रयोग गरौँ, प्राकृतिक चिकित्सा प्रयोग गरौँ, यो केही पनि होइन। मैले त उहाँलाई त सम्मान, मैले कति पोस्टहरू पनि लेखेँ, सम्माननीय प्रधानमन्त्री केपी ओली बालाजी मैले धन्यवाद पनि टक्राएँ। उहाँले बोलेका कुराहरू सही हो, बिल्कुल सही हो। तर उहाँका माताका केही अब कसको नामले मैले नाम लिँदैन, त्यो यहाँहरूले पनि बुझ्ने कुराहरू हो। कहाँबाट बिग्रिरहेको छ यो कुराहरू?
जस्तै अब मोजिबजी हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ।
त्यहाँ
अब तपाईँले भनेअनुसार र पछिल्लो समय जुन विश्व मञ्चमा चाहिँ जुन सिनारियो देखिएछ त्यसले गर्दा पनि एक किसिमले चल खेल्नै हो कि भन्ने पनि धेरैमा धेरै आम पब्लिकको आम सर्वसाधारणको विचार पनि यस्तै छ, यो एक किसिमले चलखेलै हो। त्यस कारणले PCR test बन्द गरेर चाहिँ नि PCR test बन्दै गर्नुपर्छ भन्ने पनि धारणा धेरैको आइसकेको छ। तपाईँले हामीलाई समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिहरू राख्नुभयो। यहाँ कि जस्तो तपाईँले भन्नुभयो PCR test बन्द गरिनुपर्छ अथवा चाहिँ यसलाई स्वैच्छिक गराउनुपर्छ, मास्कलाई अनिवार्य गराउनु हुँदैन भनेर भन्नुभयो। यस्ता जस्तै लगायतका मागहरू तपाईँले गर्नुभयो। यसको लागि जुन कार्यक्रम यो तपाईँले भनाइ राख्नुभयो त्यसको लागि हामी त हाम्रो कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई चाहिँ जुन महत्त्वपूर्ण सुझावहरू पनि दिनुभयो यसको लागि धन्यवाद दिँदै अहिले पनि जोखिम बढिरहेको छ तर पनि आफ्नो कार्य सम्पादन गर्दा स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, हाम्रो शुभकामना छ भन्न चाहन्छु तपाईँलाई।
धन्यवाद छ।
नमस्कार,
मलाई चाहिँ मेरा विचारहरू यो मिडिया मार्फत सम्प्रेषण गर्न दिनुभयो, म निकै खुसी छु। मलाई विश्वास छ न्यायप्रेमी जनसमुदायले अब चाहिँ अब खोज्छन् कि यो न्यू वर्ल्ड अर्डर के हो, एजेन्डा 21 के हो, लकफेलर 2010 के हो, अनि त्यसपछि जर्जिया गाइडलाइन्स के हो, यी सब कुराहरू अब सर्च गर्नेछन्, यथार्थ कुरा पाउनेछन्। अनि यो कुरा चाहिँ शान्तिपूर्ण तरिकाले सरकारसँग ल सरकार हामी चाहिँ अनाहकमा हामीलाई नमार्नुहोस्, हामीलाई चाहिँ विदेशी ती माफियाहरूको चक्करबाट बचाउनु तपाईँहरूको दायित्व बन्न जान्छ। हामी चाहिँ भेडा बाख्रा होइन, इन्जेक्सन चाहिँ ट्रायल हामीमाथि नगरौँ भन्ने मेरो आग्रह सम्पूर्ण न्यायप्रेमी जनसमुदायसँग छ। कृपया यो विषयमा मलाई मौका दिनुभयो बोल्नको लागि, त्यसको लागि म तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद टक्राउन चाहन्छु। नमस्ते।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा नेता मोजिब अली। उहाँले PCR टेस्टलाई अनिवार्य होइन स्वैच्छिक गराउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईँहरू समक्ष आउँदैछौँ।
लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ।
पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेसनल स्टेप्स।
एक्सन।
घर बनाउँदै हुनुहुन्छ?
मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुनढुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुहोस् है।
सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुहोस् है।
अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ।
समय आएको छ नेपालले प्रमाणित प्रविधिको सर्वश्रेष्ठ टीएमटी छड पाउने। समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टीलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, विश्वव्यापी गुणस्तर अनुसार। 2. उच्च लचकता, अत्यधिक भार वहन क्षमताका लागि। 3. दरिलो बन्धन, लामो समयसम्मका लागि। 4. अधिक बचत निर्माण लागतमा। 5. सर्वशक्तिशाली, उच्च स्तरीय कच्चा पदार्थ प्रयोग गरिएको। 6. अत्यधिक आगो प्रतिरोधी, सुरक्षित निर्माणका लागि। 7. एक समान तौल अनि लम्बाई, जसले दिन्छ एकै समान मजबुती। 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित। आफ्नो निर्माणलाई दिनुहोस् 8को दम र समयसँग खरो उत्रन दिनुहोस्। श्री स्टील टीएमटी, सिद्ध प्रविधिको शक्ति, 8को दमको साथमा।
विश्रामपछि स्वागत छ। अब कोरोना अपडेटको पालो। सबैभन्दा पहिला हाम्रो देशको कोरोना अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा 979 जना नयाँ कोरोना भाइरस सङ्क्रमितहरू थपिएका छन्। 979 जना कोरोना भाइरस सङ्क्रमित थपिएसँगै जमाजमी सङ्क्रमितको सङ्ख्या 47,236 पुगेको छ। 47,236 जना सङ्क्रमित रहँदा पुष्टि हुँदा 30,677 जना निको भएर घर पनि गइसक्नु भएको छ उपचारपछि। त्यस्तै गरेर अझै पनि 16,259 जना अस्पताल तथा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। आजको दिनसम्म आउँदा मृत्यु हुनेको सङ्ख्या 300 जना पुगेको छ। कोरोना भाइरस सङ्क्रमणको कारणले हाम्रो देशमा 300 जनाको मृत्यु भइसकेको छ। अझै पनि क्वारेन्टाइनमा 4,731 जना नागरिक हुनुहुन्छ। क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। त्यस्तै गरेर PCR परीक्षण 7,77,563 जनाको भइसकेको छ। 7,77,563 जनाको PCR परीक्षण भइसकेको छ र RDT परीक्षण 3,12,402 मा रोकिएको छ। यो थियो हाम्रो देशको अपडेट। अब एकैछिन हामी रूपन्देही जिल्लाको कुरा गर्छौँ। रूपन्देही जिल्लामा आज बेलुका 4 बजीसम्म जमाजमी 13,329 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। त्यसै गरेर 1,329 जनामा सङ्क्रमण पुष्टि हुँदा 653 जना निको भएका छन् र 662 जना अझै पनि उपचारको क्रममा रहेका छन् भने 14 जनाको मृत्यु भएको छ। र आज सोमबार मात्र 41 जनामा थप सङ्क्रमण पुष्टि भएको छ रूपन्देहीमा। तीमध्ये सबैभन्दा बढी सिद्धार्थनगरमा 18 जना रहेका छन् भने ओमसदिया गाउँपालिकामा 16 जना, त्यसै गरेर बुटोल उपमहानगरपालिकामा 4 जना, महादेवी गाउँपालिका, सैनामैना नगरपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा थप एक एक जनाको सङ्क्रमण पुष्टि भएको छ। यो थियो रूपन्देही जिल्लाको अपडेट। अब हामी एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट तर्फ तपाईँलाई लग्दै। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वमा यो समयसम्म 2,73,73,36,260 जना मानिसलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ र 2 करोड 73 लाख मानिस बिरामी हुँदा 1,94,10,789 जना मानिस सन्चो भएर घर पनि गइसक्नु भएको छ भने मृत्यु हुनेको सङ्ख्या 8,93,723 जना पुगिसकेको छ मृत्यु हुनेको सङ्ख्या। र सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा 64,63,394 जना मानिस यो समयसम्म सङ्क्रमित भइसकेका छन् भने 1,93,266 जनाको मृत्यु भएको छ। त्यसै गरेर भारतको कुरा गर्दा 42,24,014 जना मानिस सङ्क्रमित हुँदा 71,844 जना मानिसको मृत्यु भइसकेको छ भने 41,37,606 जना ब्राजिलमा सङ्क्रमित छन्। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,26,686 छ। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसमको कुरा गर्दा आज राति देशभर सामान्यतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। त्यसै गरेर प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि मौसम विभागले जानकारी दिएको छ। हाम्रो प्रदेश, प्रदेश 5 मा मौसम यो वर्षाको सम्भावना नरहेको मौसम विभागले जनाएको छ। अब देशका प्रमुख सहरहरूको आजको तापमान यस प्रकार छ। भैरवाको अधिकतम तापमान 34 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस। त्यसै गरी काठमाडौँको अधिकतम तापमान 31.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.5 डिग्री सेल्सियस। नेपालगञ्जको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.7 डिग्री सेल्सियस र वर्षा 2.2 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 32.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 10 मिलिमिटर। पोखराको अधिकतम तापमान 30.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.4 डिग्री सेल्सियस र वर्षा 51.2 मिलिमिटर। धनगढीको अधिकतम तापमान 33.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस र दिपाइलको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 24 डिग्री सेल्सियस। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रममा अवलोकन गरिदिनु भयो, यसको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।